भन्न चाहन्छु म है। टाढा टाढा हुने दर्शकहरू एकैछिन आधी घन्टा 20 मिनट आफ्नो व्यवसायलाई अलिकति ठाटी राखेर नजिक आइदिनु। टाढाबाट त्यति मजा आउँदैन। फेरि भन्नु होला हामी गइसकेपछि युडब्ल्यू भन्नेले रेस्लिङ देखाएको थियो, हामीले त टाढाबाट देख्यौँ भन्नु होला नि फेरि। हैस हैस, टी सर्ट कसलाई चाहिन्छ?
हल्ला कता आउँछ, हल्ला कता आउँछ,
वारियरको टी सर्ट कसलाई? वारियरको टी सर्ट कसलाई?
जता हल्ला उता आउँछ है टी-सर्ट।
उहाँले प्रत्येक गेममा आफ्नो क्याप र टी सर्ट दिनुहुन्छ दर्शकलाई। कसलाई चाहिन्छ? आइवा, यति बेला
ए यो हल्लासँगै र एकअर्कालाई पकडा पकडी गरिराख्नु भएको छ। यहाँनिर उल्टा लक गर्न सफल हुनुभएको छ वारियर।
यो देशका सपुत पूर्व एपिएफ हुनुहुन्छ the warrior भने यति बेला किङ कोब्रा जाइलागेका छन् वारियरमाथि। 2022 का हेभी वेट बेल्ट च्याम्पियनसिप वारियरलाई सुप्लेक्स पाएका छन् पहिलो पटक नै। 1 एक मात्र भएको छ, पिन काउन्ट भइसकेको थियो।
काउन्टडाउन कोब्रा कि वारियर, कसले जित्ला, कसले जित्ला, कोब्रा कि वारियर? पक्कै पनि यो खेलमा कसले विजेता हुनेछ भन्ने कुरा त केही समयपछि हामी पत्ता लाग्ने नै छ। हिँड्दैछन् दुईजना, एकअर्कालाई च्यालेन्ज गर्दैछन्, हाँसिरहेका छन्, यहाँनिर हल्ला चाहियो भनिरहेका छन्।
यति बेला
हामी देख्न सक्छौँ यो आक्रोश यहाँनिर छल्ल पुगे the warrior.
किङ Cobra निकै चालाकीपूर्वक खेल्दैछन् है रविन सर।
यस
हामी तर एपिएफ पनि यो देशका सपुत हुन्, उनले रेस्लिङलाई टिकाउन मात्रै खोजेका हुन्, सरकारी नुन पानी खाएको ज्यान हो। निकै मुस्कुराहटका साथ आएका छन्।
बोलाइरहेका छन् अगाडि नै समातेका छन्। एक पकड कडा हुन सक्छ यहाँनिर, पकड, यो पकड निकै नै कडा छ। The warrior निकै नै कडा प्रहार गर्नु हुनुहुन्छ।
यति बेला
यो पकड
वारियरको पक्षमा निकै हल्ला आइसकेको छ। The warrior heavyweight belt championship हुनुहुन्छ किङ कोब्रा।
दर्शक यहाँबाट आइरहेका महानुभावहरूलाई
किङ कोब्राले टक्कर लगाएका छन्। यति बेला the warrior 1 2,
The warrior 1 2 मात्र दुईको काउन्टडाउन, तेस्रो काउन्टडाउन हुन सकेन।
कसले जित्ला धुलिखेलवासी? खै त यति बेला
वारियरको तर्फबाट हल्ला गर्ने कतिजना हुन्छ? एकचोटि हल्ला गर्नुहोस् त। वारियर, वारियर, वारियर,
वारियर, the वारियरले यति बेला किङ कोब्राको घोडामा प्रहार गरेका छन्। फेरि पनि उहाँको जारी छ।
यो लक राम्रो, यो राम्रो प्रहार। किङ कोब्रा यहाँनिर निकै पीडामा हुनुहुन्छ। द वारियरले प्रहारमाथि प्रहार गरिराख्नु भएको छ। यो लक हुन सक्छ यहाँनिर गिभअपको लागि।
नेकलकमा फसाएका छन् किङ कोब्राले, किङ कोब्रालाई the वारियरले।
निक लकमा देख्न सक्छौँ हामी दि वारियरले किङ कोब्रालाई निकै नै कडा पकड बनाएर राख्नु भएको छ।
हामी
हुटिङ चाहिन्छ, हुटिङ चाहिन्छ, तर उल्टो प्रहार गर्न सफल भयो यहाँनिर मिस्टर किङ कोब्रा।
यति बेला किङ कोब्राले लगातार प्रहार जारी राखेका छन्। यति बेला द वारियरलाई
सफल हुन सक्छ।
मात्र 2 भएको छ।
यहाँनिर किङ कोब्रा रिसाइराख्नु भएको छ।
किङ कोब्रा यति बेला रेफ्री
उहाँको काउन्ट ढिलो भयो भनेर गजेन बन्दाउमाथि आक्रोशमा देख्न सक्छौँ हामी।
एकदम
सुरक्षाकर्मी मित्रहरूलाई पछाडि केही मान्छेलाई सारिदिनु हुन अनुरोध गर्दछु। धेरै अगाडि आइसक्नु भएको छ, उहाँहरू बाहिर आएर खेल्न सक्नुहुन्छ।
भोलिन्टियर साथीहरू अलिक पछि पछि यहाँ कि मैले अघि अवगत गराइसकेँ, कुनै पनि तरिकाले उहाँहरूलाई चोटपटक नलागोस् भन्नको लागि अलिकति टाढा गइदिनु होला है। तपाईँहरूले देख्नुहुन्छ उहाँ ऊ कौसीमा बसेर त मजा लिँदै हुनुहुन्छ, यार यहाँ अलिक पर पर गइदिनु र टाढा हुनेलाई चाहिँ अलिक नजिक आउनु होला है। अलि नेपाली रेस्लिङको नजिकबाट मजा लिनको लागि मैले हार्दिक अनुरोध गरेँ। रोक्नु परेको छ the warrior king cobra, तर वारियरले छल्न सफल भएका छन्। निकै चालाकीपूर्वक खेलिरहेका छन् किङ कोब्रा, आफू बचाउको लागि रिङ बाहिर आएका छन्।
यहाँनिर किङ कोब्रा रिङभन्दा बाहिर आएका छन् र भागेका छन्। यहाँनिर हामी देख्न सक्छौँ बाबा बुढीले सपोर्ट गरिराख्नु भएको छ।
किङ कोब्रा यति बेला वारियर तर्फ आएका छन्।
वारियर होला चाहिन्छ त, वारियर खै त गजेन सरले
यति बेला गजेन बान्डुवाले काउन्ट दिनुभएको छ।
छिरिसक्नु भएको छ। यति बेला मलाई लाग्छ रबिन सर, बाबा बुइले केही कुरा सिकाएर पठाएको हुनुपर्छ है। रोप बाहिर निकै काने खुसी भइरहेको थियो।
त्यतिकै उहाँ 2022 का हेभीवेट च्याम्पियन हुन सफल हुनुभएको पक्कै पनि होइन। 2022 का हेभीवेट च्याम्पियन हुनुहुन्छ द बाबा बुई, नेपालका युडब्ल्युका पहिलो हेभीवेट च्याम्पियन।
पक्कै पनि यो रेस्लिङ भनेको कुटाइ खाने र खुवाउने मात्र नभइकन एउटा इन्टरटेनमेन्ट माध्यम मात्र।
ल यो आँखामा प्रहार गरेका छन् यहाँनिर किङ कोब्राले।
यति बेला किङ कोब्राले आँखामा प्रहार गरेका छन् द वारियरलाई।
किङ कोब्राको यो प्रहार झेली प्रहार हुन सक्छ।
गजेन बान्तवा यसरी आँखामा नहान्नको लागि रिक्वेस्ट गरिरहनु भएको छ, तर किङ कोब्राले
यो निकै नै उत्कृष्ट स्ल्याप हल्ला चाहिन्छ। यस्तो स्ल्यापमा त सबैजनाले हल्ला गरेर सुनाउनु पर्छ नि।
हो
हामी यहाँनिर देख्न सक्छौँ the warrior निकै नै पीडामा हुनुहुन्छ, उहाँको आँखामा अझै पनि चोट लागेको हामी देख्न सक्छौँ।
यति बेला, तर वारियर फेरि पनि निकै छन्। वारियरलाई
मलाई पक्कै पनि आशा छ the warrior खेलमा फर्किनु हुनेछ। हो कि
पक्कै पनि आफ्नो मनपर्ने खेलाडीलाई
सपोर्ट गरिदिनु होला।
सपोर्ट गरेर ताली बजाइदिनु होला। र किङ कोब्राले फेरि पनि नेक लकमा फसाएको लाग्छ मलाई,
यहाँनिर लक गर्दै हुनुहुन्छ,
लकमा फसाएका छन्। यति बेला वारियर,
यहाँनिर प्रहार गरिरहेका छन्। बाबा बुईसँग रेफ्री गजेन बान्दावा कुरा गर्दै हुनुहुन्छ, तर बाबा बुईले यहाँनिर खेल खेलेर पक्कै पनि यहाँनिर केही न केही गरेको हुनुपर्छ है।
यति बेला बाबा बुइले अलिकति दिमाग लगाएको देख्न सकिन्छ रबिन सर है।
उहाँले पक्कै पनि केही झेल गरेर द वारियरमाथि प्रहार गर्नको लागि सजिलो गर्नुभएको छ। र किङ कोब्रा यहाँनिर उहाँमाथि आक्रोशित,
किङ कोब्रा
किङ कोब्रा आक्रोशित हुनुहुन्छ यहाँनिर। उहाँले झेली खेल खेलिराख्नु भएको छ।
फेरि पनि शिरमा प्रहार गरेका छन्।
यस्तो झेली खेल खेल्न पाइँदैन। म चाहिँ सपोर्ट गर्छु द वारियरलाई, हो कि होइन?
पक्कै पनि सबै धुलिखेलवासीहरू आफू मनपर्ने खेलाडीको सपोर्ट लिएर ताली बजाउन चाहिँ छ, तर रेफ्रीले टाउकोमा हान्न पाइँदैन भनेका थिए। कर्नरमा बजाउन सफल द वारियरले हो निकै भारी क्लोथलाइन दिएका छन्, क्लोथलाइन दिएका छन् द वारियरले।
यहाँनिर निकै नै उत्कृष्ट कमब्याक वारियरको यो प्रहार, यो चाहिन्छ। धुलिखेल हल्ला गर्छ, हो कि होइन?
यति बेला
यो राम्रो प्रहार, कमब्याक,
वारियरले आफू रिभर्स लिन सफल भएका छन्।
वारियरको कमब्याक
त्यति बेला छोड्नको लागि त्यसरी त्यो गेम
काउन्ट 3। निकै नै अनुशासित खेलको प्रदर्शन यहाँनिर।
पछाडि माथिल्लो साइडमा हुने दर्शकहरू तपाईँ धेरै नजिक हुनुहुन्छ, तपाईँलाई चोट लाग्ला है, मैले भनिरहेको छु अलि ब्याक जानको लागि चोट लाग्छ ल भनिरहेको छु। यत्रो ठाउँ खाली छ, यता यता जानुहोस् है, तपाईँहरूलाई चोट नलागोस् भन्ने हाम्रो नियत हो है। फेरि यो भाइले करायो पछाडि पुऱ्यायो नभन्नु होला। फेरि अघि आफूले स्लाप खाए पनि आफूले स्लापको बदला स्लाप दिन सफल भएका छन्।
राम्रो प्रहार वारियर।
यति बेला द वारियरले निकै
प्रमुख अतिथिज्यू कस्तो लागिरहेको छ खेल?
यति बेला 3 काउन्ट 1 2 2 मात्र भएको छ।
प्रमुख अतिथिज्यू कस्तो लागिरहेको छ खेल? उत्कृष्ट छ। यस हामी प्रयास गर्दैछौँ।
पाको भइसक्नुभएका ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, कृपया यति बेला
यो उत्कृष्ट प्रहार द वारियरको किङ कोब्रामाथि।
किङ कोब्रालाई यति बेला बाबा बुईको सल्लाहले पनि काम गरेन हो रबिन सर।
बाबा बुईले पनि के गर्न सक्नु भएन। बाबा बुई अब तपाईँ नि चढ्नु पर्ला जस्तो छ रिङमा। 2 वर्ष एकको खेल खेल्नु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यहाँनिर रङ प्रहार, यो झेली प्रहार भएको छ फेरि पनि।
यति बेला किङ कोब्राले निकै चालाकीपूर्वक संवेदनशील अङ्गमा उहाँले प्रहार गरेर अघि पनि आँखामा प्रहार गर्नुभएको थियो, फेरि उहाँले अलिकति बुई र कोब्रा बीच अलिकति अलिकति चलखेल देख्न सकिन्छ, तर गजेन बान्तवाको आँखा छलेका छन्।
र यहाँनिर झेली भएको छ। र यहाँनिर बाबा बुई आएर द वारियरलाई प्रहार गरिरहेका छन्।
ल
यो उत्कृष्ट प्रहार हुन सक्छ। यो राम्रो प्रहार बाबा बुई,
बाबा बुईले फेरि पनि वारियरमाथि नै प्रहार गरेका छन्, तर किङ
यो उत्कृष्ट प्रहार गरेका छन्। बाबा बुई निकै नै चलाकीपूर्ण खेल खेलेका छन्।
कोब्राले रेफ्रीलाई भुलाएका छन्।
रेफ्रीको आँखा छलेर यहाँ झेली गरेर द वारियरलाई पछारेका छन्।
यति बेला
वारियरले जित्छ जस्तो कतिलाई लाग्छ? एकचोटि हल्ला सुन्नु त, हल्ला गर्नुपर्छ है। द वारियरले जित्नुपर्छ भन्ने हाम्रो सोच हो। हामी हेर्न सक्छौँ यो थर्ड रोपमा चढ्ने प्रयासमा हुनुहुन्छ किङ कोब्रा। यो थर्ड रोपबाट निकै नै खतरनाक प्रहार हुन सक्छ, खतरनाक प्रहार यहाँनिर हामी देख्न सक्यौँ।
टप रोपबाट किङ कोब्राले
उत्कृष्ट यो
आजको यस खेलका विजय, आजको गेमको विजय बन्नुभएको छ किङ कोब्रा।
पहिलो खेलको विजेता हुन सफल भएको छ।
र बाबा बुईले अलिकति खेलको जानु भए तापनि रेस्लिङ भनेको त्यसै पनि रिक्सी अनि त्यही माथि डरलाग्दो खेल, त्यही माथि उहाँहरूको नि लिडर रेफ्री, अनि रेफ्रीसँग को चाहिँ एग्री हुन्छ रविन्द्र, डराउँछन् हो।
यो खेलमा
त्यो भइसकेको छ नेपाली रेस्लिङ जगतमा आफ्नो छुट्टै इतिहास बनाउन सफल र रेस्लिङमै आफ्नो भविष्य बनाएर देश विदेशमा नेपाली रेस्लिङको चाहिँ
उहाँले सके पनि काट्नु हुनेछ भन्ने हामीले अनुमान गरेका छौँ। The blade
रेस्लर ब्लेडलाई जोरदार ताली बजाउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ धुलिखेलवासीलाई।
एकचोटि जोरदार ताली बजाइदिनु होला ब्लेडको लागि।
हुन त हामीसँग छुट्टा छुट्टै विभिन्न संसारी उहाँको खेल अलि अरूको भन्दा फरक छ। अहिलेका जल्दा बल्दा भोलिका युडब्ल्यू कम्पनीका उदाउँदा स्टार सोलस्याडी
हल्ला चाहिन्छ, हल्ला चाहिन्छ धुलिखेल।
पक्कै पनि आज दुवैजना तातो तातो र आदेश दिइसक्नु भएको छ रेफ्री प्रेम तामाङ र मेरो टेक्निसियन साथीले घन्टी बजाउनु पर्ने थियो। हाम्रो टेक्निसियन साथी चौधरी, मिस्टर चौधरी, खै धुलिखेलवासी
र अब यहाँनिर खेल सुरु भइसकेको छ। एकचोटि हल्ला चाहिन्छ धुलिखेल, हल्ला गरेर साथ दिनु होला सबैजना। यहाँनिर सुरुमै ब्लेडले पकड जमाइसक्नु भएको छ। रिङमा 3 सेकेन्डभन्दा
दुवैजना उत्तिकै जोस जाँगर र अहिलेका युवाहरूको र नेपाली रेस्लिङ प्रेमी दर्शकहरूको ढुकढुकी
यो पकड राम्रो हुन सक्छ यहाँनिर सोलसेडीको तर्फबाट, तर यहाँनिर
दुवैजनाको पावर सो भएको छ। दुवैजना उत्तिकै
कडा प्रहार गर्ने सोचमा हुनुहुन्छ दुईजना, दुवै कडा प्रहार यहाँनिर द ब्लेडको सेडीमाथि, तर यहाँनिर खेल पलट भएको छ।
यति बेला ब्लेडले पहिलो प्रहार गरेका छन् है रबिन सर।
यस, हामी हेर्न सक्छौँ दुईजना तछाड मछाड गरिरहेका छन्। यहाँनिर लक गरेका छन् दुवैजना।
पावर सो भइरहेको छ सर। कसको पावर भेट्छ? पिटाइ त पछि खाउँला भाइ, पावर कसको छ चेक गर्ने क्रम भइरहेको छ।
यस, टेक्निकल
सम्पूर्ण धुलिखेलवासीले आफ्नो मनपर्ने रेस्लरको पक्षमा हुटिङ गर्दै सपोर्ट दिन नभुल्नुहोला। यति बेला
सोलस्याडीले निकै नै राम्रो कमब्याक गरेका छन् द ब्लेडमाथि। यहाँनिर लक गर्ने कोसिसमा हुनुहुन्छ सोलस्याडी। द ब्लेडलाई यहाँनिर अलिकति मुस्किल पर्ने देख्न सक्छौँ, तर यहाँनिर मुस्किल कसलाई पर्छ हामी अनुमान गर्न सकेका छैनौँ। मेरो अनुमान फरक पर्न गयो, सोलस्याडीलाई नि उल्टो प्रहार गरे।
हित्रो खाएका छन् सोलस्याडीले, तर दुवैजना दिमाग बरोबर लगाइरहेछन् है।
यस,
बलभन्दा बुद्धि ठुलो हो, तँलाई त म हेर्न भन्ने क्रम जारी छ। हेर्नु होला, यहाँ दिमाग दुवैले बढी लगाइरहेका छन्, तर पनि रेस्लिङ दिमागभन्दा पनि बलले पनि जित्नुपर्छ दुवैजनाले।
धुलिखेल कसले जित्छ यहाँनिर?
रबिन खड्कीले निष्पक्ष सपोर्ट लिनु पर्यो भने कसको सपोर्ट लिन्छ?
वेल, म त सोलस्याडीको सपोर्ट दिन्छु। ओके न धुलिखेल, सोलस्याडीले जित्छ। ओके होइन?
सोलस्याडीले आफ्नो खतरा मुख दिनुभएको छ।
निकै नै उत्कृष्ट मुभ, राम्रो प्रहार
यति बेला मैले मेरो टेक्निसियन भाइलाई ब्याकग्राउन्ड म्युजिक थोरै 5%
हामी हेर्न सक्छौँ। दुवैजना निकै नै थाकी सो गरिरहेका छन् यहाँनिर the blade wrestler ब्लेडले।
बल्ल पावर सो भएको थियो, अब त बल्ल अब रेस्लिङ सो हुन्छ हेर्नु है।
यहाँनिर हामी हेर्न सक्छौँ
लकअपमा परेका छन् दुवैजना, तर
टेक्निकल जितमा अगाडि बढ्न खोजिरहेका छन्, माइन्ड प्ले गरिरहेका छन् द ब्लेडले। यो राम्रो प्रहार हुन सक्छ, यो राम्रो सर्ट,
सोलस्याडी लो ड्रप किक खाएका छन् सोलस्याडीले यति बेला रेस्लर ब्लेडको।
हामी देख्न सक्छौँ सोलस्याडी यतिखेर रिङभन्दा बाहिर आएका छन्।
लो ड्रप किक खाएका छन् सोलस्याडीले, तर रेस्लर ब्लेड
रिङमा आउनुको लागि रेफ्री प्रेम तामाङजीले काउन्टडाउन गर्न भनिराख्नु भएको छ।
काउन्ट गरिरहेका छन्। एकदम
रिङमा आउनुको लागि अनुरोध गरिराख्नु भएको छ।
यो चाहिँ याद गर्नु। र अलिकति नजिक आउनुभएका दर्शकहरू, मेरा प्यारा प्यारा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, एक हात पर गइदिनु, तपाईँहरूलाई प्वाक्क मुक्का नलागोस् भन्न चाहन्छु म।
दर्शक महानुभावहरू,
अहिलेलाई भने ढिलो नगरिकन हाम्रो UW 4K इम्प्याक्टको प्रत्यक्षदर्शी दर्शकलाई विशेष धन्यवाद दिन चाहन्छु। अब भने 4K impact YouTube च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
यो राम्रो प्रहार
यति बेला फेरि पनि सोल स्याडीलाई फसाइसकेका छन् आफ्नो लकअपमा। तर सोल स्याडीले
यहाँनिर हामी देख्न सक्छौँ। सोल स्याडी कमब्याक गर्ने प्रयासमा हुनुहुन्छ। यो राम्रो प्रहार हुन सक्छ यहाँनिर, तर के हुँदैछ? राम्रो प्रहार सोल स्याडीको।
बल सँगसँगै दुवैले बुद्धि खत्रै लगाइरहेका छन्।
यस दुवैजना
यसलाई कहाँ हान्दा चाहिँ घुत्रुकै पारौँ भनेर निकै ब्लेडलाई सहमति गरौँ, तर म झगडा गरेर फाइदा छैन, बरु आजको विजेता होस्ट बनाइदिउँ भन्दैछन्।
रेस्लर ब्लेड
हो, तर रेस्लर लकअपमा परेका छन्,
र यहाँनिर के देख्न सक्छौँ हामी? रेस्लर ब्लेडले यो रोटुलो प्रहार,
तर ब्लेडको ट्याकलमा परेका छन् सोल स्याडी। यति बेला दुवैजना खत्रै आफ्नो दिमाग लाउँदैछन्।
यो निकै नै उत्कृष्ट प्रहार, कला, यो कला हो।
रेस्लिङ एउटा खेल मात्र होइन है, प्रोफेसनल खेलसँगै एउटा इन्टरटेनमेन्टको माध्यम पनि हो। र कला ब्लेड यति बेला निशाना लाउँदैछन् सोल स्याडीमाथि, तर
यो आक्रोश हामी देख्न सक्छौँ, यो आक्रोश हामी देख्न सक्छौँ एकअर्का विरुद्ध।
दुवैजना उत्तिकै उत्तिकै
हामी यो
खेलमा अब्बल छन्। हामी धुलिखेलबाट तपाईसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा युट्युब 4K इम्प्याक्टमा र हजुर
challenge हुँदैछ यहाँनिर। जेटलीजी आउनुहोस् यता, यहाँ च्यालेन्ज हुँदैछ। यो प्रहार, यो राम्रो प्रहार हुन सक्थ्यो। यो राम्रो प्रहार,
यति बेला सोल स्याडीले निकै चलाखीपूर्वक रेस्लर ब्लेडलाई पछारेका छन्।
यो जोस चाहिन्छ सबैलाई।
तर
हामी हेर्न सक्छौँ
तैँले सके तैँले हान, मैले सके म हान्छु, कसले बढी खान सक्नेको यहाँ कम्पिटिसन परिरहेको छ। तर यति बेला दुवैजना बरोबर आफ्नो बल र बुद्धि प्रहार गरिरहेका छन्।
प्रहार गरिरहेका छन्।
अगाडि हुने भाइ बहिनीहरू अलिक पछाडि जानु ल, पछाडि जानुहोस्।
राम्रो प्रहार यहाँनिर हामी देख्न सक्छौँ।
तर लेग किकमा दुवैजनाले बरोबर, तर सोल स्याडीले दिमाग लाए, सोल स्याडीले दिमाग लगाइसकेका छन्।
यहाँनिर देखाइरहेका छन्, दुवैजना बराबर खेल गरिरहेका छन्।
तर
हामी अब यहाँनिर के हुन्छ भन्ने कुरा हामी यहाँ दुविधामा छौँ। त्यो निकै नै राम्रो हाई जम्प,
हाई ड्रप किक खाएका छन् सोल स्याडीले।
निकै नै उत्कृष्ट
सोल स्याडीले फेरि पनि हाई ड्रप किक खाएका छन्।
रेस्लर ब्लेडको यो उत्कृष्ट हाई किक हामी हेर्न सक्छौँ, उत्कृष्ट ड्रप किक।
अघि लो ड्रप किक खाए, अहिले हाई ड्रप किक खाए। तर दुवैजना रेस्लर आफैमा उत्तिकै अब्बल छन्, बल र बुद्धिलाई।
यो के देख्न सक्छौँ हामी यहाँनिर?
सुसाइड ड्रपका प्रयास भइरहेको थियो। यति बेला सुसाइड ड्राइभको
अझै पनि बाहिरै खेल्दैछन्।
कोसिस भइरहेको थियो, तर रेस्लर ब्लेड सुसाइड ड्राइभबाट चाहिँ असफल भए तापनि घाइ।
यहाँ हामी हेर्न सक्छौँ रिङमा तान्ने प्रयासमा छन्।
लगातार तीनचोटि भइसक्यो हाई लो र उहाँले आफ्नो ड्रप किक प्रहार गरी गरी सोल स्याडीलाई सख्त घाइते बनाएका छन्। यति बेला धुलिखेल बासी
यहाँनिर सोल स्याडीलाई यो राम्रो प्रहार। धुलिखेलको जोस कति छ भनेर 1
1 2 मात्र 2 भएको छ।
सब ब्लेड
दुवैजनाको रोप टु परेको छ। सोल स्याडीले दिमाग लगाएका छन्।
उत्कृष्ट कमब्याक हुन सक्छ यहाँनिर।
सोल स्याडीले रेस्लर ब्लेडलाई निकै खतरनाक मुभ दिएका छन्। फेरि उहाँले पनि ड्रप किकको प्रयास भएको थियो।
यो ड्रप किक, यो ड्रप किक, दुवैजना घाइते, दुवैजना रिङ बाहिर। यो सोल स्याडीको हामी देख्न सक्छौँ रिङमा के छ। यसै कारण यही अन्दाजका कारण उहाँ नेपाली युवा युवतीको माझमा प्रचार हुनुहुन्छ।
हो, रोप टु रोपमा सोल स्याडीको सुसाइड ड्राइभ भएको छ।
यो राम्रो प्रहार।
यति बेला रेस्लर ब्लेडमाथि सुसाइड ड्राइभ प्रहार भएको छ सोल स्याडीबाट।
दर्शक महानुभावहरूलाई थोरै पछाडि गइदिनु हुन म अनुरोध गर्दछु।
फेरि पनि रोपभित्र लगेका छन् सोल स्याडीले। सोल स्याडीले सुसाइड ड्राइभ प्रहार गरेपछि यति बेला फेरि पनि ड्रप किक चलेको छ।
यो थर्ड रोपबाट प्रहार गरेका छन्। थर्ड रोपबाट निकै नै उत्कृष्ट ड्रप किक।
यति बेला सोल स्याडीले टप रोपबाट ड्रप किक प्रहार गरेका छन् रेस्लर ब्लेडमाथि, तर फेरि पनि उहाँले सुसाइड ड्राइभको प्रयास गरेका छन्।
दर्शक महानुभावहरूलाई सम्मिलित भएर केही पछाडि बसिदिनु हुन हामी अनुरोध गर्दछु।
अलिकति टाढा जानु है, मैले भनिरहेको छु तपाईँहरूलाई दुर्घटना नहोस्।
थोरै पछाडि बसिदिनु होला।
अलिक पछाडि जानु है, अलिक पछाडि जानु, पछाडि पछाडि।
हामी जोसमा देख्न सक्छौँ यो आक्रोश निकै नै आक्रोशित हुनुहुन्छ यहाँनिर सोल स्याडी।
यति बेला सोल स्याडीले निकै दिमागका साथै आफ्नो अपोनेन्टलाई दुईचोटिसम्म सुसाइड किक प्रहार गरेका, सुसाइड डाइभ प्रहार गरेका छन्। तर यति बेला दुवैजना निकै थकित देख्न सकिन्छ।
दुवैजना रिङ बाहिर हुनुहुन्छ। 1 यतिखेर प्रेम तामाङजीले काउन्टाउन सुरु
2 मात्र भएको छ।
अझै पनि सकिएको छैन यो खेल, मात्र 2को काउन्टाउन भएको छ। हल्ला चाहियो है धुलिखेल, हल्ला गर्नुपर्छ हो कि होइन?
यति बेला रेस्लर ब्लेडलाई दुईचोटिसम्म सुसाइड ड्राइभ प्रहार गरेर घाइते बनाएका रेस्लर ब्लेड निकै हाई क्लोज ल्यान्ड। यति बेला सोल स्याडीले आफ्नो पन्जामा पारेका छन् रेस्लर ब्लेडलाई र सुप्लेक्स दिन सफल भएका छन्।
यो उत्कृष्ट
हो,
प्रहारमाथि प्रहार गरिरहेका छन् यहाँनिर। कभर अप हुन सक्छ।
1 2 2 मात्र भएको छ।
अझै पनि यो सकेको छैन खेल। हल्ला चाहियो, च्यालेन्ज गर्दैछन् बाहिर पनि, उहाँ बाहिर च्यालेन्ज गर्दैछ। के गरौँ, हेर्नुहोस् त उहाँलाई देखेर हाँसिरहेका छन्। के गरौँ, खानु मेलाई भनेर सोध्दैछन्।
यति बेला रेस्लर ब्लेडले निकै दिमाग लगाएर आफू छल्न सफल भएका छन्, तर कर्नरमा टर्न बकलमा यति बेला दुवैजना निकै राम्रो प्रस्तुति दिइरहेका छन्।
जित्नुमा अझै पनि यो रेस्लर ब्लेडको राम्रो पुनर्निर्गमन हुन सक्छ, राम्रो पुनरागमन हुन सक्छ यहाँनिर। रेस्लर ब्लेडको निकै नै उत्कृष्ट प्रहार गरिसकेका छन् उनले। थर्ड रो
रेस्लर ब्लेड यति बेला सोल स्याडीलाई
हामी हेर्न सक्छौँ रिङ बाहिर आएर घेरिरहेका छन्। दर्शक महानुभावलाई थोरै पछाडि गइदिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु।
निकै आफूले रिङभित्र आएर खेल्नको लागि प्रेम तामाङ रेफ्री अनुरोध गर्दैछन्।
थोरै पछाडि बसिदिनु हुन म अनुरोध गर्दछु सम्पूर्ण साथीहरूलाई, दर्शक महानुभावहरू।
रिङभित्र आउनको लागि लगातार निकै हल्ला आएको छ त्यो साइडबाट।
जोस चाहिन्छ सर, जोस चाहिन्छ।
यति बेला
हामी हेर्न सक्छौँ यहाँनिर के गर्ने प्रयास गरिरहेका छन्। यो राम्रो प्रहार रेस्लर ब्लेडको किङ चाहिएको रहेछ उहाँलाई, हुटिङ नभएर चाहिँ अगाडि नबढ्नु भएको रहेछ।
एल्बो
यहाँनिर कमब्याक स्याडीको यो निकै नै लामो
आफूले रिभर्स लिएका छन्। सोल स्याडीले आफूले आराम गरे जस्तो गरेर निकै चितुवाले जस्तो झुक्क्याएर छप्पड पार्दैन होइन त रबिन सर। निकै सोल स्याडीले फेरि पनि दिमाग लागेको थिए। औ यति बेला लगातार
गर्ने मुडमा यो राम्रो प्रहार निकै नै
ओ my God, third रोपबाट
third रोपबाट जम्प गरेर प्रहार गरेका छन्। काउन्टाउन 1 2, अझै
1 2 बनाएका सोल स्याडीलाई लगातार प्रहार जारी राखेका छन् रेस्लर ब्लेडले। तर यति बेला
यो लक निकै नै कडा समातिरहेका छन्।
नेकलक, भारी नेकलक लगाएका छन्।
स्याडीको हल्ला चाहियो भनेर हुटिङ चाहियो।
यति बेला
स्याडी
सोल स्याडीले आफ्नो
यस हामी हेर्न सक्छौँ,
भर्टिकल सुप्लेक्सको तयारी भइरहेको छ, तर दुवैजनाको भर्टिकल सुप्लेक्सको तयारीमा हुनुहुन्थ्यो ब्लेड।
हामी हेर्न सक्छौँ
तर
यहाँ काउन्टडाउन हुन सक्छ। 1। यो जो निकै निकै नै हुटिङ आइरहेको छ, तर यहाँनिर प्रहार हुन सक्छ। रेस्लर ब्लेडको खतरनाक प्रहार हुन सक्छ यहाँनिर सोल स्याडी।
सोल स्याडीलाई ह्याप्पी बर्थडे सोल स्याडीको यहाँ एकदम चर्को हुटिङ सुन्नमा आयो। पक्कै पनि यति बेला स्याडी आफू बचाउको लागि खतरनाक हुनुहुन्छ दुवैजना।
यहाँनिर
यति बेला डेन्जर,
हामी हेर्न सक्छौँ यहाँनिर सोल स्याडी यहाँनिर खेलमा कमब्याक गर्दै हुनुहुन्छ, तर यहाँनिर खेल परिवर्तन हुन सक्छ जुन बेला पनि, र यो राम्रो प्रहार हुन सक्छ ब्लेड।
ओ my God, 2 मात्र भएको छ।
मात्र दुईको काउन्टडाउन।
फग स्पाइन खतरनाक।
स्याडीले खतरनाक प्रहार, यो राम्रो प्रहार,
यति बेला धुलीखेलको हङकङ पार्कको पूर्वी क्षेत्रबाट स्याडीलाई यति व्यापक हल्ला आएको छ कि कुरै नगरौँ, सायद जोख्ने भए थर्मोमिटर काँचै भाँचिन्थ्यो होला।
यो राम्रो मुखमा किक, यो हाई किक हामी देख्न सक्छौँ। अझै पनि फर्केर
यति बेला ब्लेडको प्रहारलाई असफल बनाउन सफल स्याडीले फेरि नेपाली रेस्लिङ 1 2 2 मात्र भएको छ।
दुवैजना खेलाडीमा काउन्टडाउन यहाँनिर 1, मात्र दुईको काउन्टडाउन हुन सफल भएको छ।
अझै पनि दुवैजना रेस्लर गेम प्रहार जारी राखेका
खतरनाक चोट हुन सक्छ, निकै नै खतरनाक प्रहार गरेका छन् सोल स्याडीले।
स्याडी।
यहाँनिर ब्लेडलाई तपाईँ सम्पूर्णको हुटिङको आवश्यकता पर्न सक्छ। हामी देख्छौँ निकै नै पीडामा हुनुहुन्छ रेस्लर ब्लेड। कमब्याक निकै नै उत्कृष्ट, यो खतरनाक कमब्याक रेस्लर ब्लेडबाट सोल स्याडीलाई निकै नै राम्रो प्रहार गरेका छन्। एक छले
ओइ खतरा खतरा यो
र हामी देख्न सक्छौँ निकै नै खतरनाक। र म फेरि पनि तपाईँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, ट्रेन प्लेयरहरूले गरिरहेका छन् यो मुभहरू र हामी देख्न सक्छौँ यहाँनिर काउन्टडाउन 1 2 मात्र दुईको काउन्टडाउन।
1 2 2 मात्र भएको छ। मजा लिनको लागि हङकङ पार्कमा आउनुभएका सम्पूर्ण प्रत्यक्षदर्शी दर्शक र घरमा मोबाइल मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो 4K YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
वेल धुलिखेल रमाइलो भइरहेको छ, धुलिखेल रमाइलो भइरहेको छ कि छैन?
यति बेला स्याडी
हामी थर्ड रोपमा बसेर दुईजना रेस्लर खेलिरहेको हामी
टप रोपमा गएका थिए भने उल्टै ब्लेडले चाहिँ उहाँलाई हो
यो यहाँनिर निकै खतरनाक लक गरेका छन्। राम्रो किक
यति बेला
हामी हेर्न सक्छौँ कि सोल स्याडी थर्ड रिङमा बसिराख्नु भएको छ। यो राम्रो प्रहार, निकै नै खतरनाक प्रहार।
हो
रेस्लर ब्लेडले निकै नै खतरनाक तरिकाले प्रहार गरिरहेका छन् सोल स्याडीलाई र निकै नै खतरनाक प्रहार। काउन्टडाउन 1 2, मात्र दुईको काउन्टडाउन।
1 2 2 मात्र भएको छ। रेस्लिङ जस्तै छ। पक्कै पनि हामीले यो
खतरनाक, निकै नै खतरनाक प्रहार गरिरहेका छन्, एकपछि अर्को खतरा प्रहारहरू गर्दै एकअर्कामा। ब्लेडको हल्ला चाहियो, एकपटक ब्लेडको लागि हल्ला गरिदिनुहोस् त धुलिखेल।
पक्कै पनि रेस्लर ब्लेडको एकदम नर्भस हुने गरी यहाँ हल्ला दिएका छन्, तर टप रोपबाट प्रहार गरेका मुभलाई छलेर आफूले दिमाग लगाएर ओ my God, निकै
यतातिर ब्लेडको हल्ला, निकै नै प्रहार, तर छन सफल भए। हामी हेर्न सक्छौँ दुवैजना अझै पनि उत्तिकै जोस, सुरुबाट जसरी आए त्यस्तै जोसमा, तर खतरनाक प्रहार,
हो निकै खतरा दुवैजना नथाकिने दुवै।
खतरनाक गर्ने तयारीमा हुनुहुन्छ।
यति बेला निकै सोल स्याडीको फ्यानहरूको हल्लाले नर्मस देखिने ब्लेडले टप रोपबाट जसको बल बुद्धिले भ्याउँछ उसकै मुखको तयारी भइरहेको छ। टप रोपबाट यस गेमको विजेता बन्नुभएको छ रेस्लर ब्लेड।
सफल हुनुभएको छ।
उहाँले चेन लिएर रिङमा छिरेका छन्। यति बेला बाबा बुईको हुटिङ आइसकेको छ। खोइ त हुटिङ दिएको धुलिखेलवासी, खोइ त हुटिङ दिएको। निकै भारी चेनले प्रहार गरेका छन् फागुको ढाडमा बाबा बुईले। घाइते दिन सकिन्छ, तर हामी नेपाली रेस्लिङको प्रत्यक्ष प्रसारणमा छौँ। 4K impact YouTube च्यानलबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यति बेला फागु कि बाबा बुई, यति बेला चेयर लिएर उपस्थित भएका फागुले चेयर प्रहार गरेका छन् बाबा बुईमाथि।
हामी हेर्न सक्छौँ निकै नै खतरनाक प्रहार गरेका छन् फागुले, चेयरले बाबा बुढा अर्को प्रहारमाथि प्रहार गरिरहेका छन्। साथमा हामीले के गरिरहेछन् हामी हेर्न सक्छौँ यो किङ कोब्रा रेफ्रीमाथि प्रहार गरेका छन्।
Oh my God, oh my God, king कोब्राले रेफ्रीमाथि चेयर प्रहार गरेका छन्, तर फागुलाई प्रहार गरेको चेयर
यो किङ कोब्राको झेली छवि।
किङ कोब्राले। किङ कोब्राको आगमन भइसकेको छ र आज धुलिखेलमा धुलो उडाउनु पर्ने पिच छ। रेस्लरले के के उडाउने हो विचार गरौँ है, आज त होस्ट पनि भिड्ने हो।
यसपछि प्रोफेसनल रेस्लर मिस्टर बाबा बुई।
यति बेला बाबा बुईको पनि 2022 का हेभीवेट च्याम्पियनसिप र 2022मै उहाँले युडब्ल्यू टाइटल बेल्ट जित्न सफल बाबा बुई
यस उहाँहरू दुईजना आइसक्नु भएको छ, तर खेल्ने चाहिँ होइन।
उपस्थित भइसक्नु भएको छ।
उहाँहरू दुईजना खेल्नुहुन्न। हल्ला चाहियो, हल्ला धुलिखेल जोस चाहिन्छ, सेलाउनु दिनु हुँदैन।
कतिपयले उहाँलाई नेपाली जोन सेना पनि भनेर चिन्ने गर्दछन्। उहाँको छुट्टै इतिहास छ। एपिएफबाट रेस्लिङ जगतमा प्रवेश गर्नुभएका the warrior 2022मा आएर हेभीवेट बेल्ट च्याम्पियनसिप पनि बन्नुभएको छ। आज बाबा बुई र किङ कोब्रासँग मुकाबला गर्नको लागि द वारियरको
दर्शक भिरकामा रहनुभएका महानुभावहरू कृपया रिङभन्दा 2 मिटर पर बसिदिनु होला। सम्पूर्ण फेरि पनि आग्रह।
बिचमा यो हो नि त तरिका। धुलिखेलवासीको जोस अझ पुगेन है। जति कलाकार र खेलाडीलाई जति ताली बजाए उनीहरूले आफ्नो ज्यानको बलिदान दिन पनि तयार छन्। उहाँहरूले रगत र लहै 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 यो आवाज सुन्दै हुनुहुन्छ, तर देख्न पाउनु भएको छैन भने तपाईँकै घर आँगन दैलो यो हङकङ पार्कमा नेपाली रेस्लिङ सुरु भइसकेको।